सिद्धार्थनगर नगरपालिकाको अत्याधुनिक प्रशासकीय भवन निर्माण कार्य सम्पन्न भएको छ। 23,92,69,353 रुपियाँको लागतमा निर्माण गरिएको उक्त भवन सञ्चालनमा आएपछि सेवा प्रवाह थप सहज हुने विश्वास गरिएको छ। नगरपालिका र स्काई रामसागर जेभी चाबहिल काठमाडौँ बीच 2078 असार 24 गते भएको सम्झौता अनुसार निर्माण सुरु गरिएको भवन निर्धारित समयभन्दा केही ढिलो गरी 2082 असोज 30 गते सम्पन्न भएको प्रमुख प्रशासकीय अधिकृत जनक थापाले जानकारी दिनुभयो।
सम्पन्न गर्नको लागि स्काई रामसागर जेभी चाबेल काठमाडौँ र नगरपालिका बीच मिति 2078 असार 24 गते भएको सम्झौता बमोजिम मिति 2080 असौज 17 गते सम्पन्न गर्नुपर्ने समय अवधि रहेकोमा निर्माण कार्य तोकिएको समयमा सम्पन्न हुन नसकी म्याद थप गरी मिति 2082 असौज 30 गते सम्पन्न भएको थियो। प्रशासनिक भवन आरसीसी फ्रेम स्ट्रक्चरको शैलीमा निर्माण गरिएको हो र यस प्रशासनिक भवनको कुल लागत रु 23,92,69,353 रुपियाँ 6 पैसा महकर पिएस तथा मूल्यवृद्धि समेत भुक्तानी लागत थियो। त्यसलाई सो समेत यति रकम भुक्तानी भएको छ। नवनिर्मित प्रशासनिक भवन करिब 4 कट्ठा क्षेत्रफलमा निर्माण गरिएको छ। प्रशासनिक भवनको प्रमुख संरचनामध्ये बेसमेन्ट पार्किङ सहित 26वटा कोठा, शौचालयहरू, 2 थान लिफ्ट, कार्यपालिका तथा नगरसभाको hall, fire hydrant, smoke detector, fire extinguisher, hooter alarm, lightning protector rod लगायतका चाहिँ यसका विशेष चाहिँ संरचनाहरूका विशेष चाहिँ व्यवस्थाहरू हुन्।
भवन उद्घाटन समारोहमा बोल्दै नगर प्रमुख इस्तियाक अहमद खानले नगरलाई क्लिन एन्ड ग्रिन बनाउने अभियानमा सहयोग गर्न नगरवासीलाई अपील गर्नुभयो। उहाँले स्रोतबाटै फोहोर वर्गीकरण गर्नुपर्नेमा जोड दिँदै कुहिने धातु तथा सिसा र प्लास्टिक फोहोर छुट्टा छुट्टै सङ्कलन गर्न आग्रह गर्नुभयो। निर्देशन पालना नगरे कारबाही गरिने चेतावनी समेत दिनुभयो।
कम्तीमा पोजिटिभ इनर्जीको साथ सल्लाह दिनुहोस्। तपाईँको दम छ भने यहाँ आउनुहोस्, ऊ भन्नुहोस् हाम्रो गल्ती कमी कमजोरी समात्नु, कहीँ घुस खाएछु समात्नुहोस्, छुट छ सबैलाई, कसैलाई यो छैन कि तपाईँ जो सुकै मान्छे आएर कहाँ घुस खाएछ, मेयरले खाएछ, कसले खाएछ, तपाईँ समात्नुहोस्, त्यहाँ इज्जत बेइज्जत गर्नुहोस्। अब फेसबुकमा लेख्नुहुन्छ दिनभरि मैले कमेन्ट पढाउँ, मैले पनि लिस्ट बनाइसकेको छु कति नेगेटिभ इनर्जीवाला मान्छे छन्, कति पोजिटिभवाला। मेरो डायरीमा छ 12-14 जनाको, त्यसमा 2-3 जना मेन छ। त्यस कारणले मेरो भनाइ के छ, दिनभरि तपाईँहरूको बुराइ गर्नको लागि बुवा आमाले जन्माउनु भएछ कि राम्रो चिज दिनको लागि देशको, त्यो पनि आफूलाई सुधार्नुहोस् न, राम्रो दिनुहोस् न हामीलाई। जुन तपाईँको इनर्जी छ तपाईँको पनि पोजिटिभ होला नि, सारा नेगेटिभ केही पर्सेन्ट होला, त्यो दिनुहोस् न, त्यसमा हामीले फलो गरौँ। हाम्रो पनि केही कमी कमजोरी होला, हामीहरू आसमानको थोरै हौँ, नबी ओली आएको छु, गौतम बुद्ध, रामचन्द्रजी, मोहम्मद साहब हौँ, हामी पनि जन्मेछौँ, केही न केही गल्ती भइरहेछ दिनभरि, कहीँ रिसाएर बोलिदिन्छौँ, कहीँ केही गरिदिन्छौँ। हाकिम सरले कतिचोटि मैले कति रिसाएर।
नगर प्रमुख खानले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालन हुनुपर्नेमा जोड दिँदै विमानस्थल सञ्चालनमा ढिलाइ हुँदा पर्यटन तथा होटल व्यवसाय प्रभावित भएको उल्लेख गर्नुभयो। विमानस्थल सञ्चालनमा आएपछि क्षेत्रीय अर्थतन्त्रमा सकारात्मक परिवर्तन आउने विश्वास व्यक्त गर्नुभयो। स्थानीय सरकार जनताको सबैभन्दा नजिकको सरकार भएकाले नागरिकका समस्या प्रत्यक्ष रूपमा सुन्ने र समाधान गर्ने प्रतिबद्धता जनाउँदै उहाँले नक्सा पास लगायतका सेवामा हुने ढिला सुस्ती अन्त्य गर्ने बताउनुभयो। बुटवल टुडे टिभीका लागि राधेश्याम विश्वकर्मा, भैरहवा।